दर्शकबिन, रिचार्ज किन्छु भन्दै घरबाट निस्किएका 31 वर्षका अजय चौधरी यसै नालामा मृत फेला परेका छन्। कैलालीबाट हामी दुःखद खबर तपाईलाई देखाइरहेका छौँ। दर्शकबिन, कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 2 को जनप्रकाश माध्यमिक विद्यालयको गेट नजिकमा रहेको यो नालामा 31 वर्षका अजय चौधरी मृत फेला परिसकेपछि यति बेला मृत कसरी भए भन्ने शङ्काको विषयमा हेरिएको छ। घरबाट रिचार्ज किन्छु भन्दै निस्किएका थिए। आमालाई 120 रुपैयाँ मागेर घरबाट यहाँ पुगेका अजय चौधरी एक्कासी मृत फेला परेपछि यति बेला निकै शङ्काको विषयमा यो घटनालाई हेरिएको छ। दर्शकबिन, हामी यो देखाउन चाहन्छौँ, यहाँ गहिरो छैन, हामी देखाउँछौँ यो यहाँनिर चाहिँ यो नजिकै उहाँ चाहिँ मृत अवस्थामा फेला पर्नु भएको थियो भन्ने छ। यहाँबाट यसो नाप्यो भने यहाँबाट यो चाहिँ यहाँसम्म देखाउँछ, यहाँसम्म देखाउँछ। यसरी चाहिँ मान्छे मर्ने अवस्था हुँदैन। हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। जोशीपुर गाउँपालिका वडा नम्बर 5 का उनी थिए भने यहाँ वडा नम्बर 2 मा रिचार्ज किन्नको लागि आएका थिए। उनी रोजगारीको सिलसिलामा धनगढी बसेर काम गरिरहेका थिए। उनको श्रीमती धनगढी नै बसेर काम गरिरहेकी थिइन् भने एक्कासी यो घटना सुन्दा श्रीमती पनि छक्क परिन्। उनलाई के भनौँ के गरौँ जस्तो लाग्यो। घरबाट खोज्नुको लागि घर परिवार कतै भेटेनन्। खोज्नुको लागि विभिन्न ठाउँमा पुगे, आफन्तहरूलाई फोन गरे, नभेटाइसकेपछि यहाँ र स्थानीयहरूले देखेपछि यति बेला यो घटना बाहिर आएको छ। यो घटनामा प्रहरी प्रशासनले सत्य तथ्य रूपमा छानबिन गर्नुपर्छ। खासमा यसरी किन भयो घटना? यति बेला हामी प्रत्यक्ष घर परिवारसँग स्थानीयहरूसँग कुराकानी गरेका छौँ। यतापट्टि नजिकै सानो खोका छ, पसल छ। यो पसलका साउजीलाई पनि हामी सोध्छौँ। नजिकै यहाँ पनि उहाँले चाहिँ किन्न आउनु भएको भन्ने छ रिचार्ज। यहाँ चाहिँ उहाँ पुग्नुभयो कि पुग्नु भएन अजय चौधरी 31 वर्षका, हामी उहाँसँग पनि विशेष गरी कुराकानी गर्छौँ। यो पसल छ नजिकै, यो पसल नजिकैबाट झन्डै थोरै दुई पाइला हिँडेपछि अगाडिपट्टि आइहाल्छ। यहाँबाट हेऱ्यो भने पनि मान्छे खसेको के भयो भने देखिन्छ। हामीले उहाँले देख्नुभयो कि देख्नु भएन, यहाँ रिचार्ज किन्न आउनुभयो कि आउनु भएन, यस विषयमा कुराकानी गर्छौँ। हजुरको नाम?
मोर नाम सीता देवी कठरिया।
हजुरले चाहिँ यहाँ अगाडिपट्टि घटना भएको थियो हिजो होइन, 1 बजे दिउँसो पत्ता लाग्यो। तपाईँले देख्नुभयो त्यो घटना?
नहीं, नहीं देखली हमरे, नहीं देखली।
देख्नु भएन। रिचार्ज किन्छु भनेर आमासँग 120 रुपियाँ मागेर घरबाट यहाँ आउनु भएको रहेछ।
कटरा जुन नहीं कह के हमार पटे नहीं रहे। हमरे 12-1 बजे काल हो छेगरी चरू यहीं देखने तब गेली देखे। छेगरी चराई नहीं गाँव में से।
उहाँ चाहिँ अस्ति साँझ 5 बजे घरबाट हिँड्नुभयो।
हाँ, कोई नहीं देखल, अच्छे मने कोई नहीं देखल। जत्रा नेंगना यहाँ से वहाँ से पूरा सक्कारे से नेंगे लगठे कोई नहीं देखल। योगा करे थे गाँव मनी मनाई अंधारी 4 बजे स्कूल में योगा करे थे वही नहीं फिर नहीं देखने।
अस्ति साँझ 5 बजे घरबाट निस्किनुभयो, हिजो 1 बजे एक्कासी त्यो
वही तो सकारे थे अब योगा करियो ना।
तपाईँले चाहिँ यति नजिकबाट यहाँ देख्नु भएन?
नहीं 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 देखली, ख्याल नहीं कर ली हमरे।
सिधै नजर जान्छ नि त्यहाँ, ख्याल नै गर्नु।
वही तो हमरे काटी 1:30 बजे छेगरी चराई नहीं वही नहीं देखने तो हमरे गेली देखे नहीं रहे, हमार पट्टे नहीं रहे। हाँ
तपाईँको चाहिँ घरबाट यहाँ त पसलबाट देख्नु भएन।
नहीं नहीं, वो छेगरी चरुइया देखते नहीं तो हमरे पट्टे नहीं रहे केकरो नहीं। तब अठे ओरी पारी के मनाई हमरे देखे गईली।
उहाँ चाहिँ, उहाँलाई चिन्नुहुन्छ तपाईँ?
हाँ,
पहिला चिन्नुहुन्थ्यो?
अब पहिले तो आई तो कबो कबो, अब दोसर गांव के मनाई हुई तो कहाँ आई ही डेली ना रोड ठो नाला बा, अब नाला से ऐसी डेली।
कहिलेकाहीँ तपाईँको पसलमा सामान किन्न आउनुहुन्थ्यो उहाँ पहिला?
हाँ, कबो कबो साइड आयल हुई ही कबो कबो ना, अब डेली तो कहाँ ही कबो।
कति भयो पसल राख्नु भएको?
मोर बहुत बरस हो गेल।
बहुत वर्ष।
हाँ, पहले मैं ओठे ढले रहूँ, वहाँ से यहाँ नन्नू, यहाँ से अब की रोड आयल फिर वहाँ ले गिली, तब यहाँ कट गिल।
दर्शकबिन, योभन्दा अरू पसल छ, योभन्दा अरू पसलहरू पनि छ, कता छ?
हमें बहुत बरस हो गेल। हाँ हाँ, एक पसल वहाँ बा ई ठौरे गेट के पच्छे।
ए बर्बा। दर्शकबिन, हामीले तपाईँलाई देखाइरहेका छौँ यो पसलका साहुले चाहिँ यहाँ हामीले देखेनौँ यो घटना भयो कसरी भयो, हामीले कुनै पनि जानकारी भएन भन्नुभएको छ। एउटा पसल यहाँ नजिकै पनि छ अरे, त्यहाँ पसलले चाहिँ उहाँहरूले जानकारी पाउनुभयो कि यस विषयमा कुराकानी गर्छौँ। यहाँ दिउँसोको 1 बजे मात्रै थाहा पाएका थिए यो घटनाको विषयमा। हामी यतापट्टि नजिकै यो गेटको नजिकै एउटा अर्को पसल छ, यो पसलका साउजीसँग पनि कुराकानी गर्छौँ। खासमा के भएको थियो यो घटना, यो पसलमा आएका थिए त? हामी यो अर्को पसलमा पुगेका छौँ। हजुरको नाम?
जानकी हो।
घटना यहाँनिर भएको छ तपाईँको पसल अगाडि। तपाईँको पसलमा रिचार्ज किन्न आउनु भएको थियो उहाँ अजय चौधरी?
हमारे रिचार्ज फिर नहीं बने देठी व्यस्त नहीं व्यस्त नहीं।
तपाईँ रिचार्ज बेच्नुहुन्न?
उहाँ आउनु भएको थियो यहाँ?
नहीं, हमरा मनई फेर नहीं चिन्हले हुई, नहीं रहे आयल।
नै
हाँ, उहर लंग बताए है, चिन्हत है उहर की मनई।
तपाईँले ठिक छ आउनु भएन होला, तर यहाँनिरबाट नजिकै देख्नुभयो कि देख्नु भएन उहाँ घटना भएको?
नहीं नहीं, हमरे नहीं देखली।
कसले देख्यो त?
खै भेरी ऐनै काल भेरी चरत है तब देखनै।
भेडी
हाँ, भेरी बाख्रा चरत है ओठी।
बाख्रा चराउने मान्छेले देख्नुभयो?
हाँ।
ए हस्, धन्यवाद छ। यो पसलमा पनि अजय चौधरी आएनन् भन्ने छ। हामी अगाडिपट्टि जान्छौँ। यहाँबाट थोरै अगाडि गयो भने चाहिँ उहाँ चाहिँ यो घटना यहाँनिर भएको देखिन्छ, तर चाहिँ दुइटै पसलमा आएन भन्छन्। तर यो नालामा चाहिँ कसरी उहाँको मृत्यु भयो भन्ने यति बेला शङ्काको विषयमा हेरिएको छ। यस विषयमा प्रहरी प्रशासनले निष्पक्ष रूपमा छानबिन गरियोस्। उनी घरको एक्ला छोरा थिए र उनको एउटा छोरा र दुईटा छोरी थिए। यति बेला यो घटना भइसकेपछि घर परिवार निकै पीडामा छ। प्रहरी प्रशासनले यस विषयमा घटनाको विषयमा अनुसन्धान गरोस्, छानबिन गरोस्, हामी आग्रह गर्न चाहन्छौँ।
भइठ बसेको।
ए, त्यतिखेर बस्नु भएको। के गर्नुहुन्थ्यो धनगढीमा?
त्यो धनगढीमा काम गर्न गएको थिएँ एक महिना।
तपाईँ काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
एक महिनासम्म त्यो होटलमा काम गरेँ। अनि पछि त्यो एक महिना पुगेपछि मकै
श्रीमान कति भयो त्यहाँबाट यहाँ आउनुभएको?
पोलिरहेको थिएँ। श्रीमानको त भर्खरै 2-3 दिन भएको थियो त्यहाँबाट आएको।
2-3 दिन मात्रै भएको थियो। यहाँ घरमा जान्छु हजुरसँग सल्लाह भएको थियो?
सल्लाह त त्यसरी भएको थिएन, तर आउनुभयो जान्छु भनेर।
घरमा जान्छु भन्ने थाहा थियो हजुरलाई? यहाँ घर पुगेपछि त्यस्तो कुराकानी भएको थियो श्रीमानसँग तपाईँको?
भयो।
के भन्नुहुन्थ्यो घर?
त्यही दिन भन्यो।
त्यही दिनै भयो, अस्ति दिन भएको थियो। कति बजीतिर भएको थियो कुराकानी तपाईँको?
अस्तिको दिन भयो। त्यही लगभग 12 बजेतिर।
12 बजीतिर भएको थियो। के भन्नुहुन्थ्यो उहाँले केही कुराहरू?
कहिले आउँछौ, म आउँदैन भनेर भने।
हजुर
अब म आउँदैन, तिमी कतिखेर आउँछौ भनेर सोधे। अनि मैले भने सासूलाई यहाँ पठाइदेऊ भनेर, हजुर त्यहाँ बच्चाहरूलाई हेर्नु अनि घरमा बस्नु भनेर राम्रोसँग, अनि हामी सँगै जाउँला भनेर भने।
हजुर।
अनि उहाँले भन्नुभयो दसैँमा ठिकै छ आउनु भनेर। यस्तै कुरा भयो, धेरै कुरा भएन।
तपाईँको श्रीमान एक्लै आउनुभएको थियो, बच्चा लिएर आउनुभएको थियो कि छोरा लिएर आउनुभएको थियो कि?
नै छोरा छोरी यहीँ थिए, एक्लै आउनुभयो उहाँ घरमा।
ए, उहीँ तपाईँसँग हुनुहुन्थ्यो, तपाईँसँग हुनुहुन्थ्यो कि यहीँ माइत राख्नु भएको थियो?
नै यहीँ बस्छन्, नै यहाँ ससुराली हो यहीँ।
यहाँ ससुराली आफै यहाँ घरै राख्नु भएको थियो होइन?
त्यहाँ त हामी त्यहाँ त भाडामा बस्थ्यौँ हामी।
भाडा बस्नुहुन्थ्यो। श्रीमानले पनि काम गर्नुहुन्थ्यो।
श्रीमान त्यो पहिला लेबर गरे अनि पछि पसलमा लागेका थिए भर्खरै।
अनि श्रीमान स्वस्थै हुनुहुन्थ्यो, त्यस्तो बिरामी त्यस्तो केही त हुनुहुन्थेन?
नै ठिकै हुनुहुन्थ्यो।
ठिकै हुनुहुन्थ्यो। अनि त्यो दिन अनि चाहिँ घरबाट चाहिँ 4:30 बजी रिचार्ज ल्याउन जान्छु भनेर चाहिँ आमालाई भन्नुभएको रहेछ उहाँले चाहिँ, अजयले। अनि जानुभयो अरे भन्ने कुरा आयो। अनि तपाईँलाई कति बजे थाहा भयो भने श्रीमान चाहिँ यसरी घरबाट गइसकेपछि सम्पर्कविहीन हुनुभएको भन्ने कुरा?
मलाई त त्यही 8 बजे थाहा भयो। अनि त्यतिखेर नै यहाँ छोरीले भने बुवा आएको छैन भनेर।
कसले फोन गरेको रहेछ? ए, तपाईँको छोरीले चाहिँ, ए तपाईँको छोरीले भन्नुभएको?
बुवा फोन गरेर अनि भने अनि बुवालाई फोन गर मम्मी, हामीले लगाइरहेछौँ, फोनै लागिरहेको छैन, सायद तिम्रो फोन लाग्छ भनेर छोरीले भनी। अनि मैले पनि फोन लगाएँ त लागेन,
हजुर। फोन लागेन। के भने फोन चाहिँ सम्पर्क हुन सकेन भने,
उपलब्ध हुन सकेन।
उठाउन सकेन भन्यो। कति बजीतिर हान्नुभएको थियो हजुरले फोन चाहिँ?
त्यही 8 बजेभन्दा म हानिराखेँ।
8 बजे। तपाईँले यहाँबाट
8 बजेभन्दा 9 बजेसम्म एक एकछिनपछि हाने।
यहाँ चाहिँ श्रीमान चाहिँ 4:30 बजे निस्किनु भयो भन्ने कुरा भयो। अनि छोरीले तपाईँलाई कति बजे जानकारी गराउनु भयो चाहिँ बुवा चाहिँ फर्केर आउनु भएन भनेर?
बुवा फर्केर आउनु भएन भनेर त अब घरबाट बाहिर गएछन् भनेर त्यतिखेरै नै भने 8 बजेतिर आएका छैनन् भनेर।
हजुर अँ
त्यसपछि फेरि हामी कुरा गरेनौँ घरमा।
हजुर।
म त त्यहीँ फोन लगाउन थालेँ बुढालाई।
पछि श्रीमान सम्पर्कविहीन भएपछि तपाईँलाई चाहिँ फोनलाई श्रीमानलाई हानिराख्नुभयो, फोनै उठेन।
फोन त्यो त्यस्तो भन्यो उपलब्ध हुन सकेन भनेर।
त्यसो तपाईँले आफ्नो बुवालाई माइतीतिर जानकारी गराउनु भयो होला नि त,
मम्मीहरूलाई भने फोन लागिरहेको छैन भनेर।
त्यहाँदेखि फोन लागेको छ भन्नुभयो।